राजनीतिक दलहरू अहिले प्रदेश र प्रतिनिधि सभाका लागि उम्मेद्वारको नाम सिफारिसमा जुटेका छन्। वाम र लोकतान्त्रिक ध्रुवीकरणसँगै धेरै आकांक्षी भएकाले उम्मेद्वार छनौट गर्ने काम दलहरूका लागि फलामकै चिउरा समान भएको छ।
धनुषामा रहेका 18 स्थानीय तहमध्ये 8मा विजय हात पारेको नेपाली काङ्ग्रेसभित्र उम्मेदवार चयन प्रक्रिया जारी छ। धेरै आकांक्षीका कारण अझै उम्मेदवारको नाम सिफारिस गर्न सकेको छैन।
राम्रो पकड भएको, पपुलर भएको, स्वच्छ छवि भएका व्यक्तिहरूलाई हामी यहाँबाट सिफारिस गर्छौँ, जसले हाम्रो जित सुनिश्चित होस्।
केन्द्रमा वामपन्थी दलहरूबीच चुनावी एकता भए पनि धनुषामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रभित्र आन्तरिक किचलो यथावत नै रहेको छ। माओवादी केन्द्रले दावी गरेको क्षेत्रमा मात्र उम्मेदवारको नाम सिफारिस गरेको छ भने उम्मेदवार बन्ने आकांक्षी धेरै रहेकाले एमाले भित्र अहिलेसम्म सहमति हुन सकेको छैन।
जिल्ला कमिटीमा जो प्रत्यक्षमा परेका छैन त्यो सबैले हामीलाई समानुपातिकमा हुनैपर्छ। एकदम थेग्नै नसक्ने प्रेसर छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा साझा उम्मेदवार उठाउने सहमति गरे पनि संघीय समाजवादी फोरम र राजपाले पनि उम्मेदवारहरूको टुङ्गो लगाएका छैनन्। दुवै दलले छुट्टा छुट्टै सिफारिस गर्ने तयारी गरेका छन्।
राजपाले पाउने, कुनले अब फोरमले पाउने भनेर त्यो चाहिँ टुङ्गो हाम्रो केन्द्रमा लाउने। अब फोरमको पनि मैले थाहा पाएअनुसार मैले एक दुईवटा साथीसँग सम्पर्क गरेको थिएँ, उहाँले पनि आफ्नो लिस्टहरू पठाइराख्नु भएको छ।
राजनीतिक ध्रुवीकरण र धेरै आकांक्षी भएका कारण दलहरूमा आन्तरिक किचलो झनै बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।